नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पतञ्जली जग्गा प्रकरणमा आफूले कुनै अनुचित काम नगरेको बताउनु भएको छ। काठमाडौँमा पार्टी निकट मधेस प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूमाथि पूर्वाग्रह राखेर भ्रष्टाचारको मुद्दा दर्ता भएको भन्दै आफूले कुनै अनुचित काम नगरेको बताउनु भएको हो। नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको र त्यसलाई देखेर कतिपय व्यक्तिहरू आत्तिएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले केही व्यक्तिहरूलाई बदलाको भावनाले पोलिरहेको भन्दै त्यसको कारण आफूमाथि भ्रष्टाचारको मुद्दा लगाउन पहल भएको जिकिर गर्नुभयो। उहाँले आफूले कहिले घुस नलिएको र देश तथा जनतालाई घात हुने कुनै अनुचित काम नगरेको उल्लेख गर्नुभयो। देश र जनतालाई नोक्सान हुने केही काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी लिने उहाँले बताउनुभयो। पतञ्जली जग्गा प्रकरणमा आफूमाथि लगाइएको गलत आरोप विरुद्ध दृढताका साथ उभिने भन्दै अध्यक्ष नेपालले न्यायपालिकाले आफूलाई न्याय दिने विश्वास व्यक्त गर्नुभयो।
अहिले नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईँले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। जब कुनै कुत्सित मनसा छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनुपर्ने आवश्यकता छैन। त्यसो हुनाले मैले भनेको छु, सबै गलत कुराहरूका, गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ र न्यायको जित हुनेछ। न्यायको जित हुनुपर्दछ, अन्यायको हार हुनुपर्दछ। त्यसो हुनाले न्यायालयमाथि विश्वास राखेर नै हामी सबै देशमा कानुनको शासनलाई अघि बढाउन चाहिरहेका पनि छौँ। त्यसो हुनाले म यसबारेमा धेरै भन्न चाहन्न। मैले भन्दै आएको छु कि नबिराउनु, नडराउनु। र मैले भन्दै आएको छु, जब कुनै गलत काम गरिएको छैन भने, कुनै भ्रष्टाचार जन्य काम गरिएको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। यो चुनौती आइलागेको छ, यो चुनौतीको सामना गर्ने। कोही कोही मान्छेहरू चुनौती देखेर आत्तिन्छन्, भाग्छन् मैदान छोडेर। हामीले मैदान छोडेर भाग्ने होइन, चुनौतीको सामना गर्ने हो।
यस्तै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पतञ्जली जग्गा प्रकरण अब अदालतको विषय बनिसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा खनालले पतञ्जली जग्गा प्रकरण अब अदालतको विषय बनिसकेकाले धेरै टीका टिप्पणी गर्न उचित नहुने बताउनुभयो। उहाँले नेपालको गणतन्त्र र शासन प्रशासनलाई साँच्चै नै पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनका लागि धेरै काम गर्नुपर्ने देखिएको उल्लेख गर्नुभयो। खनालले नेपाली समाजलाई सुखी र समृद्ध बनाउनका लागि गहन बहस गर्न जरुरी रहेको बताउनुभयो।
अब यसबारेमा खालि एक लाइन म के भन्छु भन्दाखेरि यो अहिले तपाईँले सोधेको विषय अदालतको विषय बनिसक्यो र अदालतको विषय बनेको विषयमा धेरै टीका टिप्पणी गर्नु यसै पनि उपयुक्त हुँदैन है। अब नेपालको यो गणतन्त्र र त्यसको शासन प्रशासनलाई हामीले साँच्ची नै एउटा पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनुको लागि गर्न पर्ने धेरै कामहरू छन्, ती काम गर्न बाँकी छन्। ती कुराहरूकै सन्दर्भमा यसलाई पनि हेरिनुपर्छ भन्दै म यो टीका टिप्पणीलाई यति मात्रै राख्न चाहन्छु। धन्यवाद।
भिजिट भिसा प्रकरणमा प्रतिपक्षले विरोध जनाए पनि प्रतिनिधि सभाको बैठक सञ्चालन हुने भएको छ। सिंहदरबारमा सभामुख देवराज घिमिरे र प्रमुख तीन दलका मुख्य सचेतकको छलफलपछि काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले प्रतिपक्ष सहमतिमा आए पनि नआए पनि प्रतिनिधि सभाको बैठक सञ्चालन हुने जानकारी दिनुभएको हो। प्रतिपक्षले सहयोग गरे सहज ढङ्गले अघि बढ्ने तर असहयोग गरे विरोधका बीच पनि संसद सञ्चालन हुने उहाँले बताउनुभयो। घिमिरेले अहिलेसम्म प्रतिपक्षी आफ्नो अडानबाट पछि नहटेको उल्लेख गर्नुभयो। यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले यसअघि सूचना टाँस गरी संसद स्थगित गर्ने काम अब नहुने बताउनुभयो। उहाँले सूचना टाँस गरी बैठक स्थगित हुने, हिजोको निरन्तरता नहुने भन्दै बजेट माथिको छलफल आरम्भ हुने, निजामती विधेयक पेश हुने उल्लेख गर्नुभयो। अब संसदका समग्र प्रक्रिया अघि बढ्ने र यसमा प्रतिपक्षले सहयोग गर्ने उहाँले बताउनुभयो। छलफलमा सभामुख घिमिरेले राजनीतिक दलहरूबीच सहमतिका लागि पटक पटक संसद बैठक स्थगित गरे पनि निकास नदिएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो।
उहाँहरूले सहयोग गरे सुचारू ढङ्गले सञ्चालनमा आउँछ संसद, र यदि उहाँहरूले असहयोग गरे अलिकति अप्ठ्यारो त होला, तर संसद आजदेखि सञ्चालनमा आउँछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ।
जबरजस्ती पनि चलाउने भने होला।
संसद चल्छ, संसदका क्रियाकलापहरू आजदेखि कार्यसूचीमा संसद प्रवेश गर्छ। अब धेरै दिन भयो, यसलाई लम्ब्याएर लान सकिन्न, अब कति दिन लम्ब्याएर लैजाने र यसले आम जनतामा पनि राम्रो म्यासेज दिइरहेका छैन। र यो चाहिँ के छ भने एकदमै न्यु खोज्ने हिसाबले, अर्गेलै गर्ने हिसाबले चाहिँ जुन ढङ्गले अपोजिसनबाट चाहिँ कुराहरू आएको छन्, यसलाई सधैँ यही ढङ्गले अनिर्णयको बन्दी भएर बसिराख्न सकिँदैन। संसदलाई आजदेखि सुचारू गर्ने हो, सञ्चालनमा ल्याउने हो। उहाँहरूले सहयोग गरे सुचारू हुन्छ, उहाँहरूले सहयोग नगरेदेखि व्यवधान त आउँछ, तर संसद चाहिँ सञ्चालनमा आउँछ।
संसदमा सामान्य विषयहरूमा पनि बन्द गर्ने यो कल्चर राम्रो होइन। यसलाई स्वाभाविक प्रक्रियाबाट महत्त्वपूर्ण बिजनेसहरूलाई राफसाफ गर्ने गरी चलाउन सञ्चालनमा लैजानुपर्छ हामीले पटक पटक पनि भन्दै आयौँ। तथापि अपोजिसनले विशेष गरी मेजर अपोजिसन माओवादी केन्द्र लगायतले सहमतिको वातावरण बन्ने अवस्था निर्माण हुनका लागि सूचना टाँस गर्दै बैठक स्थगित गर्ने कुरामा उहाँहरूले अपिल गर्नुहुन्थ्यो, हामीले मान्दै आएका थियौँ। आजको दिनसम्म त्यो गर्दै आयौँ र आजको बैठकमा, आजको 1 बजीदेखिको बैठकमा चाहिँ अब सूचना टाँस गरेर बैठक स्थगित हुने हिजोको निरन्तरता हुँदैन। पहिलो कुरा, आजदेखिको बैठक हामी स्मुथली अगाडि बढाउन चाहन्छौँ। बजेटमाथिको आजको छलफल आरम्भ हुन्छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक संसदमा समितिले पठाएको प्रतिवेदन आज टेबल हुन्छ। यसलाई हामी प्रक्रियामा अगाडि बढाउन चाहन्छौँ। यसमा अपोजिसनले विरोध गर्न उहाँले खोज्नुहुन्न भन्ने लाग्छ आज हामीलाई। उहाँहरूले समय माग्नु भएको छ, 12 बजेदेखि उहाँहरूको बैठक पनि छ। र निष्कर्षमा के भन्न सकिन्छ भने आजदेखि हाउसका समग्र प्रक्रियाहरू अगाडि बढ्छन्। अपोजिसनले यसमा सहयोग गर्नुहुनेछ। लामो समयसम्म यसरी हाउस बन्धक राखिरहने कुराको कुनै पनि उहाँहरूले यसको सान्दर्भिकता पुष्टि गर्न सक्ने आधारहरू अपोजिसन छँदा पनि छैन। यसले वास्तवमा हाउसको गतिरोधले जनतामाथि एउटा धोका भइराखेको छ। समयमै कानुन पाउने कुरा पाउन सकिराखेका छैन, निजामती प्रशासनले पाउने कानुन पाउन सकिराखेका छैन। यो खालको परिस्थितिमा अपोजिसन पनि जिम्मेवार बन्नुपर्छ। उहाँहरूले पनि रचनात्मक सृजनात्मक ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्दै पार्लियामेन्टलाई ठिक ढङ्गले अगाडि बढाउने कुरा चाहिँ सहयोग गर्नुपर्छ। हाम्रो अपिल त्यही छ। मेरो विचारमा उहाँहरूले अहिलेसम्मको आफ्नो कार्यशैलीहरूलाई समीक्षा गरेर आजको दिन आजदेखिका बैठकहरूलाई नियमित गर्न सहयोग गर्नुहुनेछ भन्ने त्यो भरोसा छ र मान्य गृहमन्त्रीज्यूले पनि आज संसदमा बोल्नुहुन्छ।
नेपाल टेलिकमको बिलिङमा भ्रष्टाचार गरेको अभियोगमा प्रबन्ध निर्देशक सङ्गीता पहाडी र पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहाडी र पौडेल सहित 18 जना विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले प्रतिवादी विरुद्ध 33 करोड 48 लाख रुपियाँ बिगो मागदाबी गरेको छ। बिगो बमोजिम कैद र जरिमाना समेत मागदाबी गरिएको छ।
त्यस्तै बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपियाँ हानि नोक्सानी गरेको देखिएकाले हानि नोक्सानी गरे बराबरको रकम असुल उपार गर्न समेत अख्तियारले माग दाबी गरेको छ। अख्तियारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल र तत्कालीन प्रमुख व्यावसायिक अधिकृत हालको प्रबन्ध निर्देशक सङ्गीता पहाडी सहित तत्कालीन प्रमुख प्राविधिक अधिकृत प्रतिभा वैद्य, प्रमुख वित्तीय अधिकृत राजेन्द्र श्रेष्ठ, प्रमुख सञ्चालन अधिकृत भवेन्द्रलाल उपाध्याय, निर्देशक विनिता श्रेष्ठ, तत्कालीन निमित्त निर्देशक अमोल प्रधान, तत्कालीन प्रबन्धक देवेन्द्र खतिवडा, तत्कालीन उपमहाप्रबन्धक राजीव कुमार केसी, सन्तोष कुमार श्रेष्ठ, नवल चौधरी, मुक्ति प्रसाद अर्याल, हेमप्रभा राम प्रताप कर्ण, परात्मा भट्टराई सहित 18 जना विरुद्ध मुद्दा दायर गरेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज सार्वजनिक सम्पत्तिको हिनामिना, हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33,48,17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ। बिगोमध्ये खर्च भएको बिगो रु 9,88,41,956 रुपियाँ 85 पैसा प्रतिवादीबाट असुल उपर गर्न माग दाबी लिएको देखिन्छ। प्रस्तुत मुद्दामा नेपाल दूरसञ्चार कम्पनीको नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोपपत्रमा देखिन्छ।